आमा, तिम्रो 10 धारा दुध मेरो मृत्युपछि पनि असुल हुँदैन। आमा, तिम्रो 10 धारा दुध मेरो मृत्युपछि पनि असुल हुँदैन। मलाई स्वतन्त्र हुने युक्ति सिकाएकी छौ तिमीले। म स्वतन्त्रता चाहन्छु, म स्वतन्त्रता चाहन्छु। अब मेरो प्राणभन्दा तिम्रो अघोर माया लाग्न थालेको छ। मलाई मेरो प्राणभन्दा तिम्रो अघोर माया लाग्न थालेको छ। नमस्कार। कवि दाजु ऋतु आशिकको आमाप्रति समर्पित यिनै शब्दहरू राख्दै राख्दै आज साहित्यको डबली कार्यक्रमको 31औं श्रृङ्खलाको ढोका उगारिरहेको छु। प्रिय दर्शक एवं श्रोता मित्र, आज मातातीर्थ औँसी अर्थात् आमा दिवस। आमा दिवसका सन्दर्भमा आजको 31औं श्रृङ्खला सम्पूर्ण आमाहरूप्रति समर्पण गर्दै आज वाचन गरिने कविता, मुक्तक, गजलहरू आमाहरूका सन्दर्भमा रहने कुरा यहाँहरूप्रति जानकारी गराउन चाहन्छु। कार्यक्रम सुरु हुँदा हुँदै पनि मलाई कतिपय कविता, गजल, मुक्तकहरू प्राप्त भइरहेका छन्। त्यसो भएको हुनाले मैले ती स्रष्टाहरूलाई आज सम्बोधन गर्न सकिनँ जसले मलाई ढिलो गरेर आफ्ना रचनाहरू पठाउनु भएको छ। म कार्यक्रम साहित्यको डबलीको तर्फबाट क्षमा चाहन्छु। आजको कार्यक्रम सम्पूर्ण आमाहरूका लागि म ती स्रष्टाहरूको रचना वाचन गरिरहेको छु जसले आमा सम्बन्धमा आफ्ना रचनाहरू मसम्म आउने वातावरण निर्माण गरिदिनु भएको छ साहित्यको डबलीका लागि। हजुर, आमा बुवालाई वृद्धाश्रम पुर्याउने धार्मिक छोरो होस् वा घरभित्रै थुनेर राख्ने महान राजनीतिज्ञ, महान समाजसेवी, अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथि वाह छोरो, जीवित हुँदा भोको राखेर श्राद्धको ढोङ गर्ने छोरो, जीवित हुँदा झिरले रोपेर मरेपछि खीर खुवाउने छोरो, यदि ती छोराहरूले सम्झिरहेका सुनिरहेका छन् भने तिनले आमा बुवालाई फ्याल्न प्रयोग गरेको मानवताहीन डोको कहाँ राखेका छौ? जतन गरेर राख। तिम्रो सानो बच्चालाई भोलि त्यो डोको प्रयोग गर्न काम लाग्छ। हजुर, म अब रचना वाचनको श्रृङ्खलालाई अगाडि बढाउन चाहन्छु। सबभन्दा पहिले धरानमा रहेर साहित्य साधनामा क्रियाशील कवि बहिनी लक्ष्मी अच्युत ढुङ्गानाको आमा कविता म यहाँहरूसम्म सबैभन्दा पहिले पुर्याउन चाहन्छु। खुसी जति मलाई दिएर दुःखमा नुनिला आँसु पिएर मेरा सामु पिर लुकाएर आउँथ्यौ आमा मसँग। खुसी जति मलाई दिएर दुःखमा नुनिला आँसु पिएर मेरा सामु पिर लुकाएर आउँथ्यौ आमा मसँग। जिन्दगीका हर दिन रित्ता हात लिएर एक्लो जिन्दगी जिएर रमाउँथ्यौ नि आमा। मेरा लागि सम्पन्नताको सुन्दर सपना लिएर आफू भने गरिबीसँग लुटिएर अभाव र गरिबीमा भुटिएर आफू भने सधैँ रमाउँथ्यौ नि आमा। जब चुडेर लग्यो दैवले चट्टै, जब चुडेर लग्यो दैवले चट्टै तिम्रो जीवन साथीलाई, तिम्रो मनको साथीलाई, मेरो हृदयमा बास बस्ने बुबालाई, यसैको पीडामा रातो दिन खिएर उज्याला दिनका लागि सधैँ आशाका लुगा सिएर भविष्यका लागि भुटभुटिएर मेरा सामु आउँथ्यौ आमा। खै त आज मेरी आमा कता छेउ हँ? अहिले सम्झिरहेकी छु मेरो प्रसन्नता अनि सधैँ सम्पन्नताका लागि आफूभित्र लुकेको पीर, आफूभित्र लुकेको पीरको भुवरी बोकेर पनि जहिले मुस्कुराउँथ्यौ आमा, सधैँ याद गरिरहन्थ्यौ, जहिले रमाइरहन्थ्यौ। खै कता छेउ आमा, आमा खै कता छेउ तिमी? हजुर, यो कविता थियो कवि लक्ष्मी अच्युत ढुङ्गाना, जो धरानमा बसेर साहित्य सिर्जनामा निर्लिप्त हुनुहुन्छ। म यसै गरी फर्किएर इटरीतिर आउँदैछु। शब्दद्वारा यति बेला म इटरीमा छु। प्रिय दर्शक एवं श्रोता मित्र, म यति बेला आमा कविता वाचन गरिरहेको छु। यसको सर्जक हुनुहुन्छ सूर्यग्रहण। यसको मतलब के भने सूर्यग्रहण जस्तो शक्तिशाली कविता लेख्ने कवि बहिनी मिश्रा गुरुङको आमा कविता म यहाँहरूसम्म पुर्याउँदैछु। तिमीलाई लिएर संसारभर कुन कुन भाषामा कति काव्यहरू रचिए, तिमीलाई लिएर संसारभर कुन कुन भाषामा कति काव्यहरू रचिए, कुन कुन छन्द र लयमा कति लेखिए कविता, कस्ता कस्ता धुनहरू हालेर कतिले भरे सङ्गीत, कस्ता कस्ता शब्दहरू समेटी कतिले गाए गीत, मलाई यसको हेक्का छैन।
मलाई यसको हेक्का छैन के के भनेर गरे तिम्रो सुन्दरताको वर्णन, कसरी लेखे तिम्रो सङ्घर्षहरूका कथा, कुन कुन शब्दहरूले गाए तिम्रो ममताको महिमा, कसरी अटाए तिमीलाई अक्षरहरूमा, कस्तो अर्थ लगाए तिमीले पिलाएको प्रेम सुधाको, कसरी कसरी तिरे तिम्रो त्यागको कर्जा, मलाई यो पनि थाहा छैन, मलाई यो पनि थाहा छैन। तर यति थाहा छ, तर यति थाहा छ, कुनै शब्दमा समेटेर नअट्ने, कुनै वाक्यहरूले वर्णन गरेर नसकिने, कुनै अर्थले अर्थ्याएर नपुग्ने, कुनै तराजुमा तौलेर पार नलाग्ने, निस्वार्थ बगिरहने एउटा सुन्दर सरिता, एउटा सुन्दर सरिता, कहिल्यै नटुट्ने ममताको अटुट मुहान, कहिल्यै नसुक्ने स्नेहको एउटा सुवर्ण सिन्धु, कुनै बिम्बमा उतार्न नसकिने एउटा दिव्य विवाह, सन्तानको रक्षामा सदा तैनात एउटा अटल सागौन, सुन्दरताको एउटा पूर्ण संरचना, सृष्टिको एउटा अप्रतिम रचना, ती हुन् आमा, ती हुन् आमा, ती हुन् आमा। बस तिम्रो बयानमा यी दुई अक्षर काफी छन्, आमा जसको कुनै पर्याय छैन, आमा जसको कुनै पर्याय छैन। हजुर, यो शक्तिशाली कविता थियो कवि बहिनी मिश्रा गुरुङको। उहाँ इटरीमा रहेर साहित्य साधना गरिरहनु भएको छ। अब म इटरीबाट पूर्वतर्फ लाग्छु झापातिर। वास्तवमा भन्ने हो भने आजको दिन कस्तो छ भने यो मातृ दिवस, आमा दिवस। आज प्रत्येक मान्छे, धेरै मान्छे भावुक हुन्छन् आफ्नी आमालाई सम्झेर। प्रत्येक मान्छेभित्र कवि हुन्छ र त्यो कवि जन्मिन्छ आज। त्यस्तै कवि भावना जन्मिएको छ झापामा रहनुहुने जानुका गुरागाईको। म उहाँको आमा शब्दहरू यहाँसम्म पुर्याउँछु। सन्तानको खुसीमा हाँसी दिने आमा, माया प्रेमको डोरीमा बाँधिदिने आमा। सन्तानको खुसीमा हाँसी दिने आमा, माया प्रेमको डोरीमा बाँधिदिने आमा, अँध्यारोमै आफू बसी संसार देखाउने, बदलाको भावना फालिदिने आमा। हजुर, यी शब्दहरू थिए जानुका गुरागाई झापाको। त्यसैगरी म झापाबाट अब फर्केर आउँछु विराटनगरतिर। विराटनगरमा अत्यन्तै सशक्त ढङ्गले साहित्य साधना गरिरहनु भएको दिदी हुनुहुन्छ कविता केसरी। कविता केसरीको एउटा गजल आमा सन्दर्भमा यहाँहरूका लागि। आमाको काख धाम रहेछ, उज्यालो छर्ने घाम रहेछ। आमाको निम्ति समर्पण भनेको, आमाको निम्ति समर्पण भनेको सन्तानले गर्ने काम रहेछ, आमाको काख धाम रहेछ। छैन कसैको जीवन अजर, छैन कसैको जीवन अजर, बिहान पछिको शाम रहेछ, उज्यालो छर्ने घाम रहेछ। सन्तानमाथि आमाको माया, सन्तानमाथि आमाको माया ईश्वरले दिएको खाम रहेछ, आमाको काख धाम रहेछ। म कविता केसरीको अन्तिम शेरमा छु। सारा दुनियाँ सपना सरी छ, सारा दुनियाँ सपना सरी छ, अन्तिम साथी राम रहेछ, आमाको काख धाम रहेछ, उज्यालो छर्ने घाम रहेछ। हजुर, सरल शब्दहरूमा अत्यन्तै शक्तिशाली गजल कविता केसरीको गजल मैले यहाँहरूसम्म पुर्याएँ। अब फेरि पनि म विराटनगरमै छु र विराटनगरमा हुनुहुन्छ सशक्त साहित्यकार कवि शुभलक्ष्मी लम्साल। शुभलक्ष्मी लम्सालको मेरी आमा कविता म यहाँहरूसम्म पुर्याउँदैछु। उनले रूपान्तरण गरिनन् आफ्ना भोगाईको, उनले रूपान्तरण गरिनन् आफ्ना भोगाईको, चित्र कोरिनन् हेराइको, शब्द लेखिनन् बोलाइको, समवेदना साटिनन् भावको। उनी परीक्षार्थी बनिरहिन्, उनी परीक्षार्थी बनिरहिन् सहनशीलताको कसौटीमा, राखिनन् महत्वाकांक्षा नेपोलियन जस्तो, हिटलर जस्तो या घाँस बाँस कपासको, आफ्नै जीवन मृत्युको पनि। उनी हरिया ओठबाट गुलाब मुस्कुराइन्, उनी हरिया ओठबाट गुलाब मुस्कुराइन्, सुकिसकेको वृक्षबाट बाटै छहारी बनिन्, बन्जर पत्थरबाट सधैँ झरना बनिन्, खोक्रो मन चेतना बाँड्दै गइन्, रित्तो मुटु प्रेम सार्दै गइन्। धिक्कारिनन् बेइमान समयलाई फर्किएर, धिक्कारिनन् बेइमान समयलाई फर्किएर, बेइमानीको नाप तौलमा तौलिनन् कसैलाई, फगत मनभित्र दियो बालेर बाँडिन् उज्यालो, थप्दै गइन् तेल पथिकसँगै, निभ्न आँटे पनि उकासिँदै गइन् आफै जलेर सलेदो, बेच्दै गइन् आफ्ना समय, बेच्दै गइन् आफ्ना समय, सार्दै गइन् अभावका सपना उत्सवमा, सायद ढुङ्गो पाक्ने आशमा माझी बनेर पार तारेर आइन् कैयौँलाई। आज मझधारमा सुनामीको चपेटामा छिन्, आऊ कोही उनलाई बचाउन। आज मझधारमा सुनामीको चपेटामा छिन्, आऊ कोही उनलाई बचाउन। हजुर, यो कविता थियो शुभलक्ष्मी लम्सालको कविता। म यस पछाडि फेरि फर्किएर धरानतिर गइरहेको छु र धरानमा हुनुहुन्छ कवि विमला कार्की। विमला कार्कीको गजल म यहाँहरूसम्म पुर्याउँदैछु। मौनतामै जलियो सधैँ आँधी हुरी चाहिएन, पोल्थ्यो च्वास्स पिरले मुटु आत्था भन्न पाइएन। थाती राख्थ्यौ खुसी थोरै सन्तानकै खातिरमा, थाती राख्थ्यौ खुसी थोरै सन्तानकै खातिरमा, छानो बन्थ्यो हिमपातमा र त शीत खाइएन। मौनतामै जलियो सधैँ आँधी हुरी चाहिएन। जीवनको अन्तिम भिरमा सङ्घर्षरत उभ्यौ सधैँ, जीवनको अन्तिम भिरमा सङ्घर्षरत उभ्यौ सधैँ, कन्फ्युजनको बाटो कतै अल्मलिँदै आइएन। पोल्थ्यो च्वास्स पिरले मुटु आत्था भन्न पाइएन। तलुवा झैँ चट्टानमाथि हात राखिदिन्थ्यौ आमा, तलुवा झैँ चट्टान राखी हात राखिदिन्थ्यौ आमा, चलिरहे यात्रा हाम्रा कुनै रोकछेक लाइएन। मौनतामै जलियो सधैँ आँधी हुरी चाहिएन। म कवि विमलाको अन्तिम शेरमा छु। छातीभित्र वज्र खस्ते अभावमा घरभित्र, छातीभित्र वज्र खस्ते अभावमा घरभित्र, स्वाभिमानले धान्थ्यौ पेट रुन्चे गीत गाइएन। मौनतामै जलियो सधैँ आँधी हुरी चाहिएन, पोल्थ्यो च्यास्स पिरले मुटु आत्था भन्न पाइएन। हजुर, यसरी गजलकार विमला कार्कीको शक्तिशाली गजल मैले यहाँहरूसम्म पुर्याएँ। अब म धरानबाट फर्किएर आउँदैछु हरैँचा। हरैँचामा कवि मनको भाउजू हुनुहुन्छ भगवती पौडेल। म भगवती पौडेलको काव्य टुक्रा यहाँहरूसम्म पुर्याउँछु। संसारको सबैभन्दा पवित्र नाता आमा, संसारको सबैभन्दा पवित्र सम्बन्ध आमा, पल पलमा सम्झना आउने आमा, सुख दुःखमा झझल्को आउने आमा, आमा सधैँ यसरी नै माया र आशीर्वाद पाइरहँ, आमा सधैँ यसरी नै माया र आशीर्वाद पाइरहँ। सबै आमाहरूमा नमन, सबै आमाहरूमा शुभकामना, सबै आमाहरूमा शुभकामना। हजुर, आज आमा दिवसको उपलक्ष्यमा मातातीर्थ औँसीको सन्दर्भमा भगवती पौड्यालले लेख्नुभएको काव्य टुक्रा मैले यहाँहरूसम्म पुर्याएँ। अब म यति बेला शब्दद्वारा पपुवा न्युगिनी जाँदैछु, जहाँ हुनुहुन्छ शक्तिशाली गजलकार गणेश बाबु अधिकारी। तर म आज उहाँको कविता पढ्दैछु। यस्ता प्रश्न नसोध्नुहोस्, पीडा नसोध्नुहोस्, भोक नसोध्नुहोस्, तिर्खा नसोध्नुहोस्, यस्ता प्रश्न सोध्दै नसोध्नुहोस्। हरेक आमाले मृत्यु देखेर आएकी हुन्छन्, हरेक आमाले मृत्यु देखेर आएकी हुन्छन्। समर्पणका त झन् कुरा गर्दै नगर्नुहोस्। आमा र बच्चामा एक रोज्नु परे म मरे पनि ठिकै छ, तर मेरो बच्चा बचाइदिनुहोस् डाक्टर साहब। आमाको आवाज थियो यो। मेरो बदनमा तीखा सुईले घोच्दा आमाको आँखाबाट बग्ने ती सेता पानी आँसु थिएनन्, उनको मुटुमा लागेको चोटको कथा थियो। खै कसरी सक्छिन् होला रातैभरि झिमिक्क नगरी एकोहोरो कर्कस लाग्दो रुवाई बच्चाले चुस्दा चुस्दा सुकेको स्तन, महिनौसम्म बगेको रगत। अह उनीलाई कति पीडा हुँदैन हो, अह उनीलाई कति पीडा हुँदैन। जुरेली र भङ्गेरीको कथा होस् या राजा रानीको कहानी, कोखाई कोखाईका लोरी या लुकामारीका खेल, ताते ताते गर्दा लडेर लागेको मेरो घुँडाको चोट हेर्ने, फुफू गरेर रातैभरि ननिदाई सुमसुम्याएका मेरा पैताला। न उनको मन ढुङ्गाको थियो न उनको शरीर माटोको, किन कहिल्यै दुख्दैन। मैले लत्याए पनि, म झिझिए पनि, म रिसाए पनि, मैले गाली गरे पनि अह कहिल्यै दुख्दै दुखेन उनीलाई। बल्ल बुझ्दैछु उनी मेरी आमा थिइन्। कहिल्यै म ठुलो भइन उनको नजरमा। थाके कैयौँ बसन्त, निस्किए कैयौँ छोरा, पैसाको खेतीमा मुङ्लानसम्म। तारा झरेको रात पर्दा उगारेर छातीमा हात राखेर माग्छिन् तिनै छोराहरूको सलामती। मुटुभित्रको कथा ऐना अगाडि उभिएर देखिँदो रहेनछ बाबु। सधैँको एउटै प्रश्न, खाना खायौ, के खायौ, सन्चै छौ नि मेरो बाबु? चाउरी परिसकेको गालामाथि खोपिल्टा जस्ता भित्र पसिसकेका आँखाले अझै पर्खिरहेका छन् हरपल दैलो कुरेर। दुब्लो एक मुठीको शरीर लिएर पनि आफै अगाडि सर्छिन् जिम्मेवारीको बोझ उठाउन। हो, उनै हुन् आमा, उनै हुन् आमा।
हजुर, यसरी मैले पपुवा न्युगिनीमा रहनुभएका गणेश बाबु अधिकारीको यो शक्तिशाली कविता पुर्याएँ। अब म फर्किएर विराटनगरतिर आउँदैछु र विराटनगरमा हुनुहुन्छ साहित्य साधनारत कवि जमुना पौडेल। जमुना पौडेलको आज भने म मुक्तक वाचन गरिरहेको छु। बाल्यपनमा खुसी भित्र्याउने नयाँ जामाको याद आयो, तीजको दर श्रद्धाले खुवाउने भाइ र मामाको याद आयो। बाल्यपनमा खुसी भित्र्याउने नयाँ जामाको याद आयो, तीजको दर श्रद्धाले खुवाउने भाइ र मामाको याद आयो। स्मृतिभरिका संसारका कुरा फिक्का हुन्छन् तर धरतीमा अवतरण गराउने देवी आमाको याद आयो। हजुर, यो शक्तिशाली मुक्तक थियो कवि जमुना पौडेलको। म यस पछाडि फेरि विराटनगरमै छु र विराटनगरमा रहेर साहित्य साधना गरिरहनु भएकी साहित्यकार कवि लक्ष्मी रायमाझीको आज एउटा मुक्तक पढ्दैछु म। सदा सन्तानको खुसीमा मन लालायित हुन्छ आमाको, सन्तानको पौरखमा मात्र छाती गौरवले छुन्छ आमाको। सदा सन्तानको खुसीमा मन लालायित हुन्छ आमाको, सन्तानको पौरखमा मात्र छाती गौरवले छुन्छ आमाको। कतै नालायक खोटो सन्तान हुँदा धिक्कार लाग्छ कोख, जिन्दगीभर घाउ लागेर निकै मन रुन्छ आमाको। हजुर, यो शक्तिशाली मुक्तक थियो विराटनगरमा रहेर साहित्य साधनारत साहित्यकार कवि लक्ष्मी रायमाझीको। म यसै गरी यहाँसम्म एउटा कविता पुर्याउँदैछु। यो कविताका सर्जक हुनुहुन्छ झोराहाटका कवि हरिराज भट्टराई, जो काठमाडौँको बुढा नीलकण्ठमा बसोबास गरिरहनु भएको छ र उहाँले आमालाई सम्झिरहनु भएको छ। आमा जिन्दगीको बगैँचामा रमाउन अनेकौं सपना सजाउँदै लामो यात्रा तय गर्छन् मान्छेले, गोडमेल गर्छन्, मलजल गर्छन् र सधैँ चिन्तित रहन्छन् सपनाका फुलहरू फुलाउन। लाग्छ कतै नचुकुन आफ्नो कर्तव्यप्रति, मुटुभरि साहस बटुल्छिन् र लड्छिन् बडेमानका समस्यासित। घाम भन्दिनन्, झरी भन्दिनन्, हिलो न त धुलो भन्छिन्, फक्राउन तत्पर हुन्छिन् सधैँ हाँसोका फुलहरू। आफ्नो यौवन मेहनतमा सजाउँछिन्, दुःख आउँछ घुटुक्क निल्छिन् र ठिङ्ग उभिन्छिन् तन्दुरुस्त देखिएर। उक्कालीमा उक्काली नै चढ्छिन्, ओह्रालीमा ओह्राली नै झर्छिन् अनि पहरामा पनि सधैँ फुल नै फुलाउन खोज्छिन्। केही पाउने स्वार्थ छैन, कसैलाई दुखाउने कार्य छैन, मनभरि समुद्रै बगोस्, बाहिर कहिल्यै आँसु छैन। गन्तव्य अनिश्चित छ तर पनि पाइला पछि छैनन्, टेकेका पाइलामा काँडाले घोच्छ र पनि सधैँ फुल नै रोप्छिन्। जिन्दगीको बगैँचामा उनको न वारी हुन्छ न पारी हुन्छ। अनेकौं हन्ड ठक्कर खाएर पनि सधैँभरि सन्ततिको फुल फुलाउन छारिदिने आमा सिवाय अरू को हुन्छ, आमा सिवाय अरू को हुन्छ। यो कविता थियो कवि हरिराज भट्टराई, जो झोराहाटको कवि हुनुहुन्छ। यसै गरी परदेशमा रहेर आफ्नो जीवनयापन गरिरहनु भएको र आमालाई नेपालमा झोराहाटमा सम्झिरहनु भएको परशु प्रयाग उप्रेतीका शब्द काव्य टुक्रा म यहाँहरूसम्म पुर्याउँछु। यो जीवन तिम्रै हो आमा, यो जीवन तिम्रै हो आमा, सधैँ काखमा तिम्रो निदाउन पाऊँ, पीडा सबै तिम्रै पाउमा बिसाउन पाऊँ। सधैँ काखमा तिम्रो निदाउन पाऊँ, पीडा सबै तिम्रै पाउमा बिसाउन पाऊँ। यो जीवन मात्र अपुग भो मलाई, हरेक चोला तिम्रै छोरो भई जन्मिन पाऊँ। हजुर, यी भावुक शब्दहरू थिए परशु प्रयाग उप्रेतीका। उहाँ यति बेला मलेसियामा हुनुहुन्छ। हजुर, यसै सन्दर्भमा आज आमा दिवस, मातातीर्थ औँसी, म आफ्नो एउटा रचना आमासँग सम्बन्धित रहेर यहाँहरूको माझमा पस्किन चाहन्छु। जब सोध्छु केही कुरा तिम्रो स्वाभिमान सोध्छु, जब बोल्छु कुनै शब्द तिम्रो वाक सङ्गीत बोल्छु, जब गर्छु कुनै काम तिम्रो तपस्या सम्झिन्छु। तिमीसँग सँगै बसेर संवाद गरिरहेको हुन्छु। अहिले पनि अन्तर्मनले सोधिरहेको हुन्छु, आमा कस्तो हुन्छ जीवनको लय? अहिले पनि अन्तर्मनले सोधिरहेको हुन्छु, आमा कस्तो हुन्छ जीवनको लय? तिमी आउँछौ क्षितिज पहाडीबाट, तिमी आउँछौ क्षितिज पहाडीबाट, आकाशभन्दा पनि परबाट। दिनभरि वात्सल्य दिन्छौ र अगणित ऊर्जा भरिदिन्छौ, रातभरि उज्यालो छर्छौ, टेक्ने धरती देखाउँछौ आमा पाइतालाभरि। जीवनको पक्षकी महान योद्धा, कालजयी छेउ आमा, जीवनको पक्षकी महान योद्धा कालजयी छेउ आमा। जब सोच्छु केही कुरा, जब बोल्छु कुनै शब्द, जब गर्छु कुनै काम, आमा। भूगोलभरिका आमा जस्ता आमाहरूलाई म र महरूबाट हार्दिक नमन। प्रिय दर्शक एवं श्रोता मित्र, आज मातातीर्थ औँसीका सन्दर्भमा आमासँग सम्बन्धित शब्दहरू यहाँसम्म पुर्यायौँ। भोलि उसरी नै यहाँका सिर्जनाहरू लिएर वाचन गर्ने नै छु। साहित्यको डबलीबाट बिदा हुने बेला भइसकेको छ। प्रविधिमा साथ दिने नितेश गुरागाई सहित साहित्यको डबली कार्यक्रमको प्रस्तोता तपाईँको बर्बरिक भोलिसम्मको लागि ओझेल पर्न चाहन्छौँ। जदौ।